नमस्कार। कृषि प्रधान देश हाम्रो, समृद्धिको मुख्य आधार कृषि भएको कारणले गर्दाखेरि आज हामी संखुवासभा जिल्लाको धर्मदेबी नगरपालिका वडा नम्बर 2 लङ्खमलुङमा रहेको एकीकृत कृषि अलैंची तथा किवि फर्मको फर्म भिजिट गर्दैछौँ।
ती बसिरहेछन् होइन।
यो फर्ममा अलैंची र किवि खेतीको व्यावसायिक खेती गरिएको छ र दर्शक महानुभावहरू, हामी तपाईलाई यो फर्म भिजिट पनि गराउँछौँ र यो फर्म सञ्चालकसँग पनि हामी कुराकानी गर्नेछौँ।
खै मैले त त्यसको बारेमा केही ज्ञान भएन नि त। खै त्यसको बारेमा हामीले हेरेको होइन। आउदिन्छ भने त मान्छे अलि उठेर हामीले चेक गर्न सक्छौँ होइन।
दर्शक महानुभावहरू, यहाँ हामी देख्न सक्छौँ यति बेला यो किवि झुत्तै फलेको अवस्था छ र यो यति बेला यो बढ्ने क्रम जारी छ र यो कुन प्रजातिको किवि हो, कुन जातको किवि हो र यो कहिलेसम्म चाहिँ बढ्छ र यो कहिले चाहिँ खाना योग्य हुन्छ र यो कति रोपनीमा कति फल्छ, यसको बारेमा हामी विस्तृत जानकारी गराउनेछौँ।
मैले सुनिनँ जुन चाहिँ मान्छे होइन, त्यो मान्छे हो कि यस्तो लाग्यो क्या मलाई। हेर्दाखेरि नि अब म त सुनिरहेको होइन, कसरी लागिरहेछ।
यो फर्मका सञ्चालकसँग हामी कुराकानी गर्नेछौँ।
ल ल,
ए हेर्नुहोस्, यता देखाउँ, यो सबै किवीको जुत्ताहरू देखाउँदै देखाउँदै त हामी यति बेला चाहिँ यो यहाँ चाहिँ यो किवीलाई चाहिँ यसको चाहिँ माच बनाइएको हुन्छ। हामी माचभित्र छिरिरहेका छौँ। यो पनि देखाउँ। मलाई चाहिँ यति बेला क्यामेरामा साथ दिइरहनु भएको छ सरोज कटवालले। यो माचभित्र छौँ हामी, त्यो भएर अलिकति अँध्यारो पनि आउन सक्छ किनभने हामी बाहिरभन्दा पनि भित्रै छिरेका छौँ। यो चाहिँ माचमा यसरी फलेको छ, थाङ्ग्रो पनि भन्छ होला होइन के तपाईँको? ल यो देखाउँ, ए लट्टै फलेको छ जुत्तै। यति बेला मसँग यो फर्मका सञ्चालक मन बहादुर कार्कीजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते।
यो अब धर्मदेबी नगरपालिका वडा नम्बर 2 मा सञ्चालनमा आएको छ यो फर्म र यस फर्ममा चाहिँ मुख्यतः अलैँची र किवीको व्यावसायिक खेती गरिएको छ। कति रोपनीमा खेती गर्नुभएको छ?
अहिले यो फल्दै गरेको चाहिँ 30 रोपनीभन्दा बढी छ।
30 रोपनीभन्दा बढीमा चाहिँ उत्पादन भइरहेको छ।
यो उत्पादन भइरहेको छ भने अहिले नयाँमा चाहिँ लगभग 40 रोपनीदेखि बढी अहिले थप गरेको छ नयाँ विस्तारको लागि,
40 रोपनीभन्दा माथि चाहिँ थप नयाँ बिरुवा चाहिँ लगाउनु भएको छ 40 रोपनीभन्दा माथि।
थप नयाँ बिरुवा।
यो समुद्री सतहदेखि यो ठाउँको हाइट,
यो समस्त यो हाम्रो मेरो फर्म चाहिँ 900देखि 2200सम्म यसको उत्पादन दिने अहिले
यो किवी कति हाइटमा चाहिँ हुन्छ होइन? दिने 900देखि 2200सम्म चाहिँ यसले राम्रो उत्पादन दिन्छ।
उत्पादन दिने हो। र यसको चाहिँ समुद्रदेखि 1785 किलोमिटर हाइटमा छ।
हजुर हजुर छ यो।
र यो फललाई चाहिँ यसको क्लाइमेट चाहिँ यसको अनुकूलता भएको हुनाले तपाईँहरू सरहरू धेरै दुःख पाउनुभयो होइन। र पनि देखिसक्नु भएको छ अहिलेको समयमा अलिक झरेको हुनाले पानीको कता कारणले गर्दाखेरि अलिक सानो सानो देखिएको जस्तो लाग्छ।
हजुर यो अब यति बेला त यो त बढ्ने क्रम अझै जारी छ। यो कहिलेसम्म चाहिँ यो बढिसक्छ? यसको मुख्य बेला भनेको, यो निस्किने बेला भनेको कहिले हो?
यसको निस्किने बेला भनेको जस्तै यो किवीको कार्तिक मङ्सिरमा हो। यसको जब जब यो पाक्दै जान्छ, जस्तै वृक्षहरू अथवा गुलियोपन 6देखि 7 देखिको टिप्न हुन्छ।
ए हजुर हजुर
र यसको बाहिरी बोक्न यो जुन झुस देखिनु भएको छ तपाईँले होइन सर, यो झुस चाहिँ अटोमेटिकली आफै झर्दै जान्छ।
हजुर हजुर अहिले एकदम झुस छ, यो झर्दै जान्छ। जति यो चाहिँ जति खान बेला हुँदै गयो, जति पाक्दै गयो त्यति झुस चाहिँ झर्दै जान्छ।
झरो गयो त्यति झुस झर्दै जान्छ होइन।
अहिले हेर्दा चाहिँ अब झुसिलो देखिन्छ होइन, एकदम कसरी खाने होला जस्तो देखिन्छ, तर यो चाहिँ अब पछि हुँदै गएपछि चाहिँ यो झर्दै जान्छ,
झुस देखिन्छ आफै झरेर यो झुस चाहिँ चिल्लो जस्तो देखिन्छ।
पछि चिल्लो भएर आउँछ। यो एक हामीले देखिरहेछौँ, यतातिर पनि निकै झुटो छ, यतातिर पनि देखाउनु होला सरोजजी, अनि माइक्रोफोनलाई अलि यता गर्नु होला, आवाज पनि नसुनिन सक्छ। यो धेरै झुटो, एउटा बोटमा कति केजीसम्म फल्छ यो?
यसमा हाम्रो यो मेरो फर्ममा चाहिँ एउटा बोट बराबर 80 केजी चाहिँ मैले उत्पादन गरेँ।
हजुर, एउटा बोटमा 80 केजी। यो यसको सरदर बजार भाउ कसरी हुन्छ? यो तपाईँले अब सुरु गरेदेखि अहिलेसम्म कसरीसम्म भएको छ भाउ सरदरमा भन्नुपर्दाखेरि एक केजीको?
केजीको यस्तो छ, हामीले ग्रेडबाट हुन्छ।
हजुर,
जस्तै ए ग्रेडको हामीले होलसेलको दाममा 250 रुपियाँमा दिन्छौँ भने ए र बीको
ए र बीको चाहिँ 250 रुपियाँ केजी।
अब ए ग्रेडमा पर्ने कस्तो हुन्छ भने ए चाहिँ 80देखि उँभोको होइन, 80देखि 120 ग्रामसम्मको ए ग्रेडमा पर्छ भने 60देखि 80सम्म बी ग्रेडमा पर्छ र सी ग्रेडमा चाहिँ अरू चाहिँ ओइन जस्तामा प्रयोग गरिन्छ।
80 ए बी ग्रेडमा।
यो ठुलो चाहिँ ए र बी चाहिँ फ्रुटको प्रयोग गरिन्छ भने यो ए चाहिँ त्यो जुन देख्नु सानो ए, यो चाहिँ ओइनको लागि, रक्सीको लागि प्रयोग गर्न सकिन्छ, ओइन बनाउन सकिन्छ।
ए फ्रुटमा जान्छ। हो हो। ए यसको चाहिँ वाइन बन्छ, रक्सीहरू अब विभिन्न बन्ने भयो।
परिकारहरू बनाउँछ। यसको ओइन मात्रै होइन, जस्तै यसबाट चाहिँ ओइन बन्यो भने यसमा चाहिँ अब प्रिजमाहरू पनि बनिन्छ, अचारहरू बनाइन्छ, यस्ता धेरै परिकारहरू हामी बनाउन सकिन्छ।
हजुर। यो यसलाई त अब वाइन नबनाइकन यसलाई चाहिँ पेलेर फ्रुटहरू नबनाइकन चाहिँ जुसहरू कुनै पनि जुस नबनाइकन यसलाई त्यत्तिकै पनि खाइन्छ नि त।
सकिन्छ, यसलाई
त्यत्तिकै पनि खाइन्छ नि त, बजारमा मान्छेले किनेर खान्छन् नि त, स्याउहरू खाए जस्तो गरेर पनि यसलाई खाने पनि गरिन्छ र यसको वाइनहरू पनि बन्छ।
सकिन्छ।
भनेपछि यसको सम्भावना तपाईँले यो सुरु गरेदेखि अहिलेसम्म गरिरहँदाखेरि तपाईँले कति सालदेखि सुरु गर्नुभयो?
यो 2068 सालदेखि मैले सुरु गरेको हो, 8-10 वर्ष हो, 10 वर्ष भयो।
68 सालदेखि सुरु गर्नुभयो भनेपछि अहिले कति वर्ष भयो भन्दाखेरि झनै 10 8 77 भनेपछि 9 वर्ष त मजाले नै भएछ होइन?
र भयो नो, हामीले 68 सालमा रोपेको मैले, र 2 वर्षमा उत्पादन दिन थाल्यो।
हजुर, 2 वर्षमा रोपेको, 2 वर्षमै उत्पादन।
2070 सालदेखि हामी सङ्घसभामा फर्स्ट निकास हामीले किवीबाट गरेको।
हजुर। तपाईँहरूले संखुवासभामा चाहिँ जे होस् पूर्वी पहाडी जिल्ला संखुवासभामा पहिलोपटक किवि फलाइएको फर्म पनि हो यो, किवि फलाइएको ठाउँ पनि यही हो होइन त?
यस हो त,
भनेपछि यो किवीमा अब पछिल्लो समयमा त एक खालको त्यति बेला त सुरु सुरुमा नयाँ प्रजातिको खेती गर्नको लागि त कतिपयले त विश्वास नगर्ने हुन्छ नि त, यो बिक्छ कि बिक्दैन ला कस्तो आयो भन्ने हुन्छ।
हो।
किनभने अब मान्छेले अलैँचीमा अलिकति विश्वास भइरहेका मान्छेहरू अब अलैँचीलाई मासेर लाउनु पर्ने अथवा यो मुनि पनि अन्य बालीहरू पनि हुन्छ यसमा लाउनु पर्ने, अब नयाँ बाली आउँदाखेरि झट्ट विश्वास गर्न पनि गाह्रो पनि भयो होइन, एक खालको रिस्कको कुरा पनि भयो, भोलि फल्छ फल्दैन
त्यस्ता चुनौतीहरू धेरै आए, धेरै आइसक्यो होइन।
आउँछन् नि त।
र पनि त्यो चुनौतीलाई पनि कुनै अस्पष्ट नलिकन हामीले यसलाई चाहिँ हामीले फलाएर नै बजारमा पुर्याउने हामीले एउटा प्रयास गर्न सफलै गऱ्यौँ हामीले होइन।
हजुर। बजार। हजुर।
त्यसको लागि
अब एउटा बोटमा 80 केजी भनेपछि त निकै, तपाईँ त्यति बेलादेखि गर्दै आउनुभयो, अहिलेसम्म वार्षिक आम्दानी कति, वर्षमा कति केजी जति बेच्नुहुन्छ एक वर्षमा?
हामीले गत साल चाहिँ हामीले मोटामोटी 6 टन बेचेँ मैले, 6 टन बेचेँ होइन।
6 टन। हजुर, 6 टन।
त्यतिखेर मैले 3 लाख अलिक पुगेन सर त्यतिखेर चाहिँ मेरो,
हजुर हजुर, 3 लाख समथिङ, 3 लाखको चाहिँ त्यति बेला किवि बेच्नुभयो।
अलिक पुगेन भनौँ न।
अब यो यसको अब यति बेला त भयो, बिरुवाहरू पनि आएका छन्, यसको तपाईँले पनि केही त्यति बेलादेखि खेती गर्दै आउनुभयो, व्यावसायिक रूपमा यसको खेती गर्नुभयो, कतिपय कुरा बुझी पनि सक्नु भएको छ, यसको सम्भावना कतिको छ किवीको?
यसको मैले 2068 साल तपाईँलाई भनिसकेँ होइन।
हजुर हजुर।
त्योभन्दा मैले त्यति चाहिँ यो एउटा ठेकीफल भनिन्छ नेपाली भाषामा होइन, र यो पनि चाहिने यो जङ्गली नै एउटा वनस्पति भएको हुनाले यसलाई हामीले कुनै क्रसिङ गरेर अथवा त्यसलाई प्रशोधन गरेर नयाँ प्रविधिमा छिराएर होइन गरेपछि मलाई पनि ठेकीफलै हो भन्ने खालको गुण भए तापनि मैले खाद्य प्रविधि विराटनगरमा ट्रेनिङ गरेर आएपछि मलाई यो वास्तविक त ठिक रहेछ, यसमा पाउने गुणहरू प्राप्त रहेछन् लाग्यो।
हो हो हो, ठिकै फल। हजुर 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 हजुर।
त्यसपछि फेरि पुनः म फेरि काठमाडौँ बर्मल खाद्य प्रविधि त्यहाँ गएर चाहिँ मलाई विश्वास भयो यो किवि चाहिँ स्वास्थ्यलाई एकदम राम्रो पर्ने रहेछ, बिक्ने रहेछ होइन, स्वास्थ्यलाई राम्रो छ भन्ने कुरा मैले त्यहाँ चाहिँ अलिकति जानकारी
हो, राम्रो पनि रहेछ, बिक्ने पनि रहेछ, बजार पनि राम्रै छ। यो अब यो यसलाई त अब हरेक वर्ष यो त हरेक वर्ष चेन्ज गर्नुपर्छ, यो फेर्नु पर्दैन यो थाङ्ग्राहरू, यो बाँसहरूले कति थाम्छ यो?
पर्छ सर। यो अब सर यो एक साल यसको आयु यो बाँसको।
एक साल।
अब यो हाम्रो गाउँघरमा चाहिँ लोकल तपाईँहरूलाई होइन, यो अब सरहरू त काँडा होइन, तपाईँको घर त कुन जिल्ला भए तापनि कार्यक्षेत्र यही भए तापनि सर यो बाँस हामी चुया बाँस भन्छौँ सर यसलाई होइन।
हजुर हजुर। ए हजुर।
यो माल बाँसको भए त भयो भने यसलाई 5 वर्षसम्म यसलाई प्रयोग गर्न सकिन्छ,
ए यो चाहिँ चोया बाँस हो, मालबाँस हुँदा चाहिँ अलि दह्रो, योभन्दा अलि राम्रै हुन्छ नि त मालबाँस, अलि दह्रो नै हुन्छ।
अलि राम्रो हुन्छ, अलिक टिकाउ हुन्छ,
हो हो, यो मालबाँसले चाहिँ 2-3 वर्ष पुग्छ, यो चाहिँ यसले चाहिँ एक वर्षमै।
पुग्छ सर एक वर्षसम्म चाहिँ।
अनि हरेक वर्ष फेर्दाखेरि यो अब यति बेला त ठुलो झ्याङ छ, यो उसमा चाहिँ यो माथि चाहिँ सबै बसेको छ होइन, यो चाहिँ थाङ्ग्रा माथि चाहिँ सबै बसेको छ। यो अब पछि अलि यो फल टिपिसके पछाडि यो यसको चाहिँ बिरुवाहरू यो पातहरू घट्ने हो र कि सधैँ यस्तै हो? यो झ्याङ चाहिँ सधैँ ठुलो हो कि कुनै बेला सानो हुने?
होइन सर, यो जब हामी फल टिपिसक्छौँ त्यतिखेर अटोमेटिक यो पात आफै झर्छ र यो एकदम झिक्रा जस्तो देखिन्छ,
हजुर, झर्छ झर्छ, झिक्रै मात्रै हुन्छ, यो पातहरू चाहिँ झर्छ, अब फल पनि टिपिसकिहालिन्छ भने चाहिँ झिक्रै मात्रै देखिन्छ।
त्यतिखेर झिक्रा जस्तो देखिन्छ। र त्यसपछि हामीले कटिङ गरेर यसलाई चाहिँ जस्तै अहिले फलेको फलमा हामीले यहाँ चाहिँ कटिङ गर्नुपर्ने हुन्छ होइन सर।
ए ए हजुर।
अनि पुनः फेरि अर्को मुना पलाएर यस्तै फल
ए अहिले फलेको फललाई चाहिँ फेरि कटिङ गर्नुपर्ने?
कटिङ गर्नुपर्छ र फेरि पुनः त्यो यसको यो जोर्तीबाट आँखा भन्छ होइन, यो आँखाबाट चाहिँ
ए हो हो, यो जति अहिले नयाँ फलेको छ यो छुट्टै हाँगा हालेर फलेको यहाँ देखिराखेको छ।
आँखा चाहिँ
यो चाहिँ अब पुरानो पोहोरको भयो, यहाँबाट चाहिँ यसरी नयाँ आयो अनि यहाँ फल लाग्यो यसरी।
नयाँ फल लाग्छ।
अब यो हरेक वर्ष यो यसलाई कटिङ गर्नुपर्ने हो र?
हो त सर, हरेक वर्ष पर्छ। यो जति यो हाँगाहरू भए जति पातलो भयो त्यति राम्रो उत्पादन दिने सर।
ए भनेपछि यो हाँगा चाहिँ सबै यो फलेको जति जुत्ताहरू छ यो सबै नयाँ हो, देख्न सकिन्छ हामीले।
त्यो त्यति मात्रै होइन सर, यसलाई चाहिँ हामीले जस्ट यो फल बढाउनको लागि हामीले यो जुन बिचमा छ नि यो चुनेर फ्याल्यो भने यसरी बिच बिचको फ्यालियो भने यो पछि ठुलो अलिक धेरै ठुलो बढ्ने काम गर्छ सर यसले।
ए अब यो सानो छ यो। यो अरू यसलाई पनि अलिकति पातलो बनाउने काम गर्नु पर्यो। हामी जसरी अब मकैहरू छाँट्छौँ नि त्यस्तै।
अब हो सर, फेरि त्यो त यो फुट बडो छ भने यो चाहिँ फेरि हामीले अचार बनाउन पनि सकिन्छ सर।
ए सानोलाई चाहिँ, ए सानोलाई चाहिँ अचार बनाउन पनि सकियो।
अचार बनाउन पनि बजारमा सकिन्छ।
यो तपाईँले यहाँनिर यो चाहिँ फल्दै गरेको भयो, नयाँ त यहाँ मासतिर छ होइन, अहिले हामी त्यो पनि हेर्छौँ। अनि अलैँची चाहिँ अलैँची खेतीमा त हामी अहिले जान सक्छौँ सक्दैनौँ नि?
सकिन्छ नजिक छ सर।
कति टाढा छ? नजिकै छ। हामी अलैँची पनि हेर्नेछौँ। यो फार्मको बारेमा हामी अन्य कुराहरू पनि भिजिट गर्छौँ। अनि यता पनि देखाउँ, यता यो अरू फल्दै गरेको हामी परबाट उँधो झर्ने बाटो छ।
छ सर।
ल हामी त्यतैबाट अलैँची।
यो होइन सर, यो हाम्रो ग्रिन
ए मैले एउटा कुरा सोध्न छुटाइरहेको छु। यो यसको प्रजाति, यो जात किवीका पनि जातहरू हुन्छन् होला नि त?
हुन्छ सर।
यो चाहिँ कुन जातमा पर्यो?
यो सेलिना छ।
सेलिना। सेलिना यो चाहिँ सेलिना हुन त सबैको काम त एउटै होला।
सेलिना
अब यो चाहिँ धेर थोर फर्ने जात अनुसार धेर उत्पादन हुने थोर उत्पादन हुने हुन्छ र?
हुन्छ सर। यो सेलिना अलि लामो समयसम्म टिक्छ भने जुन हेवार्ड अनि यो ग्रिन होइन, रेड किवि चाहिँ अलिकति यो चाहिँ ग्रिनमा पऱ्यो होइन, रेड किवि छ यहाँ माथिल्लो घरमा, त्यो चाहिँ यो हेवार्ड र के भन्छ रेड किवि चाहिँ छोटो टाइमसम्म मात्रै टिक्ने हुन्छ।
हजुर हजुर। ए हजुर हजुर।
यो चाहिँ लङ टाइम टिक्न सक्छ
ए यो चाहिँ लामो समयसम्म पछिसम्म चाहिँ यो चाहिँ अब धेरै वर्षसम्म पनि रहने भयो। अब
भन्नाले 16 हप्तासम्म टिक्न सक्छ।
ए मैले चाहिँ बिरुवा चाहिँ पछिसम्म उत्पादन दिने भन्ने बुझेको छु। 16 हप्तासम्म यो टिपेर राखेको 16 हप्तासम्म जान्छ यो चाहिँ।
कोलेस्ट्रोलसम्म टिक्न सकिन्छ। यसलाई कोलेस्ट्रोल अहिलेसम्म नेपालमा सिए भन्ने एउटा खालको कोलेस्ट्रोल चाहिन्छ यसलाई होइन, त्यो चाहिँ छैन छैन सर, त छैन।
हजुर हजुर। यो नेपालमा छ कि छैन त्यो? भनेपछि यसलाई लगेर 16 हप्ताभित्रमा ठाउँमा पुर्याइसक्नु पर्यो।
तर यसलाई हामीले यसै सामान्य घरमा एउटा चाहिँ भट्टी जस्तो अलैँची सुकाउने भट्टी जस्तो बनाएर कहीँ एउटा हावा नछिर्ने एक टेम्परेचर दियो भने त्यसलाई टिक्न सकिन्छ।
हजुर बनाएर राख्न सकियो। अनि यसलाई हामीले चाहिँ ठाउँमा पुर्याएर यसको चाहिँ अब जुस बनाउने ठाउँमा पुर्याएर चाहिँ पुर्याइसके पछाडि चाहिँ त्यहाँनिर हुन्छ होइन त, यसलाई जुस बनाइन्छ।
सास हजुर हो जुस बनाइन्छ होइन।
यो देखाउँ साथीहरू, यो यता उँधोतिर पनि देखाउँ होइन। जुत्तो जुत्तो जुत्ता जुत्ता छ नि। यो कतिवटा हामी अहिले यहाँसम्म आइपुग्दाखेरि हामीले कतिवटा बोट चाहिँ डुलिसक्यो होला परदेखि यहाँसम्म?
ल अहिले हामीले लगभग लगभग छौँ न सर।
5-6 बोट डुलो डुलेन होला। एउटा बोटमा 80 केजी भनेपछि त हामी त कहाँ डुलिसक्यौँ। यता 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 देखाउँ, यता निकै रहेछ। ए यो के कारणले झरेको यो?
यो पानीको मात्रा बढी भएर जब यो
ए निकै झरेको छ यहाँनिर, उतातिर त्यति झरेको थिएन, यहाँ झरेको रहेछ है।
बढी पानी भयो नि सर, बढी पानी भएर चाहिँ यसको
ए अब यसलाई चाहिँ यसको व्यवस्थापनको लागि केही गर्न सक्ने अवस्था छ कि छैन त यो झर्नबाट बचाउने?
होइन, यसलाई झर्न त्यही हो सर, पानी कम आउनुपर्छ यसलाई।
ए अब पानी त त्यो त अब यसलाई त माथिबाट पाल हालेर छोप्ने कुरा नै आउँदैन है, पानी आयो तर त्यति धेरै सबै त झर्दैन नि त।
छिटै छिटै चिसो भयो नि त सर, यसलाई आउँदैन। छैन सर, यो लगभग 9 वर्षमा यही साल मात्रै झरेको, नझरेको थिएन।
केही मात्रामा झर्छ, सबै झर्दैन।
झर्दैन सर।
थाङ्ग्राहरू चाहिँ यो कति वर्ष भयो होला?
यो भयो सर लगभग 2-3 वर्ष भयो।
2 वर्ष भनेपछि यो 1-2 वर्षमै फेरि राख्नुपर्ने झन्झट पनि छ।
छ सर।
अब यसलाई यसको लागि चाहिँ अब अहिले त अब पछिल्लो समयमा किवि जोन क्षेत्रहरू घोषणा गरेर सरकारले चाहिँ राम्रो खालको गुणस्तरीय यसको चाहिँ थाङ्ग्रा बाँड्ने कुरा पनि आएको छ होइन। त्यो पनि तपाईँले सुरु पनि गर्दै हुनुहुन्छ होला, कतिपय बनाउनु पनि भएको होला, मासतिर बिरुवाको पनि देखियो हामीले।
सर अहिले यो मेरो जस्तै यो एरियामा मैले किवि नयाँ पकेट क्षेत्र भनेर चाहिँ गरिसकेको छु यसलाई होइन, र यसको लागि थाङ्ग्राहरू यो भाले फेरि यो फलेन यसले अहिले यो चाहिँ हामीले क्रस गरेको भालेमा बजेको, यो चाहिँ हो सर हेवाड भनेको, यो हेवाड हो सर।
हजुर। ए यो चाहिँ भाले हो कि क्या? ए यो चाहिँ फल्दैन, यहाँ फलिरहेको छ त फेरि। ए यो चाहिँ अलि डल्लो, त्यो अलि लामो, यो अलि डल्लो रहेछ।
यो हेवाड, यो साइन चाहिँ हामीले मकवानपुरबाट चाहिँ एकजना सर आउनुभएको थियो, फरेन्द्र सुवेदी भन्ने, उहाँले चाहिँ हामीले यो साइन जोड्न लाएर यो रुट्स भयो यहाँ साइन भयो होइन, उहाँ ल्याएर यो जोडेको 1 साल भयो सर, 1 सालमा फलेको।
ए हजुर हजुर। ए यो बिरुवा चाहिँ अर्कै उसकै हो, अर्को जातको हो, फेरि यहाँ अर्कै जोडियो अनि त्यो फलो।
यो आयो अर्को जातको हो, यो चाहिँ यो चाहिँ टोमेरो भन्ने जातको बाले हो होइन।
यो चाहिँ भाले हो, फेरि यो भालेमा अर्को जोडेर पनि फलाउन पनि मिल्यो, फलिरहेछ यो चारजना फलिसक्यो।
मिलो यो हेवाड हो, यो चाहिँ हेवाड हो, चारजना फलाएको
यो जस्तो कि अब एउटा भालेले अरू बिरुवाहरू पनि चाहिन्छ, यो भाले भनेन अरू फल्छ त फल्दैन नि।
फल्दैन।
फल्दैन।
एउटा भाले चाहिँ अनि 8वटाको चाहिँ एउटा भाले अनिवार्य चाहिन्छ भने
8वटा बिरुवामा एउटा भाले बिरुवा चाहिँ अनिवार्य चाहियो। हेर्नुहोस् यहाँनिर यो भाले भएन भने यो अरू बिरुवाहरूले पनि, अरू बोटले पनि फल दिँदैन।
यो चाहियो। फल दिँदैन
यो भाले अनिवार्य चाहियो, भाले पनि चाहियो। 8वटा पोथी बिरुवा किवीको र एउटा भाले, 8वटा पोथी बिरुवालाई एउटा भाले चाहियो।
लाई यता भाइ,
यता पनि छ, झुत्तै छ
यता यता माथितिर यहाँ रेड किवि छ सर,
रेड किवि। हामी अलैँची पनि हेर्छौँ, अलिक राम्रो ठाउँतिर, राम्रो भएकोतिर। यो खिच्यो, जुत्ता जुत्ता छ।
यता रेड किवि छ माथितिर, यता देख्न सक्छु।
Red kiwi, red kiwi, red kiwi हेरौँ। हामीले यो दुई जातको चाहिँ हेरिसक्यौँ होइन त। कुन कुन जातको भन्नुभयो? एउटा यो हेवार भयो,
एउटा गोल्डन एलिसन
यहाँ अप्ठ्यारो घाम लागिरहेको छ यहाँ अलिक। ए ए त्यो फेरि यसमा चाहिँ फेरि त्यति झुस पनि छैन यसमा चाहिँ।
यो चाहिँ रेड किवि हो, रेड किवि हो त्यो जुस होइन, यो रेड किवि हो।
ए झुस पनि छैन यसमा चाहिँ। यो चाहिँ फेरि नस्पति जस्तो छ त होइन?
होइन
हेरे त नस्पति जस्तो छ।
यता त
तल चाहिँ झुसै झुस थियो, यो चाहिँ नस्पति जस्तो रहेछ अलि।
रेड भनेको यो भित्र रातो हुन्छ सर,
ए यो स्वाद त यो दुई खालकै एउटै हो नि होइन र?
अलिक फरक हो,
ए त्यसको र यसको कुन मिठो?
यो मिठो हुन्छ
ए यो मिठो हो, रेड किवि मिठो। त्यसो भए यसको दाम पनि फरक छ क्या?
दाम अलिक फरक छ। अब रेट भनेको हामीले काट्ने लिएन सर, यहाँ देखाएर म देखाइदिन्छु रेड हुन्छ होइन,
ए ठिक छ। यो यसको चाहिँ काँचैमा पनि यहाँभित्र रातो हुन्छ, तर यसको चाहिँ त्यति झुस पनि रहेनछ क्या।
रातो हुन्छ सर, त्यो जुस छैन होइन।
यसको त्यति धेरै झुस पनि हुँदो रहेनछ। यो रेड किवि भयो, यो चाहिँ यो भित्र चाहिँ रातो हुन्छ। त्यही यो उहाँले चाहिँ काटेर देखाउँदै हुनुहुन्छ, यो कुन कुन जातको कस्तो हुँदो रहेछ भित्र भनेर देखाउँदै हुनुहुन्छ एकछिन।
यो चाहिँ गोल्डन जातको, यो गोल्डनको हरियो हुन्छ।
यो चाहिँ गोल्डन, यो झुस भएको हामीले हेऱ्यौँ त अघि।
यो अब जब जति यो छ नि बियाहरू जति छिप्दै गयो त्यतिकै काला काला काला
यो त गुलियो हुन्छ नि त, कतिपयले चाख्नु भएको छ, कतिपयले चाख्नु भएको छैन।
यो चाहिँ यो जुन बियाहरू चाहिँ कालो हुन्छ यो चाहिँ होइन।
हेर्नेहरूले धेरै गुलियो हुन्छ क्या यो त खाँदाखेरि यसलाई तासेर खान्छन्, पछि पाक्छ, यो पाकेपछि त यो बोक्रा यसरी निस्किन्छ नि त सजिलै।
तासेर तास्नु र नतास्दा नै हुन्छ यसलाई,
ए नतासी खाँदा नि हुन्छ, यसले असर गर्छ नि त यो जुसले।
गर्दा केही फरक पर्दैन। यो पाक्दा यो जुस झरिसकेको हुन्छ।
ए झुस नभएपछि त नतासी खाँदा नि भयो। यो चाहिँ
यो त रेड किवि हो। यो चाहिँ अब यो चाहिँ यसको वृक्ष 6 पुगिसकेको छ, किनकि यसको बियाहरू कालो, धेरै कालो भइसकेको छ होइन, रेड किवि हो।
रेड किवि, यो भित्र रातो। ए हो, यो चाहिँ रेड किवि हो।
अब यो चाहिँ यसको चाहिँ 7 देखि 9सम्म टिपिसक्नुपर्ने हुन्छ होइन, र लगभग 19सम्म चाहिँ खाइसक्नुपर्ने हुन्छ, 19 वृक्षसम्म।
ए हजुर हजुर। यो चाहिँ अहिले कति भइसक्यो त त्यसो भए?
यो 6 पुगिसक्यो।
कसरी थाहा हुन्छ त?
यसमा रिफ्र्याक्टोमिटर नाप्नुपर्छ।
ए अहिले 6 पुग्यो भनेपछि अब यो टिप्ने बेला हुन लाग्यो त?
हुन लाग्यो अब यो रेड किवि, यो रेड किवि चाहिँ हुन आँट्यो।
यो चाहिँ हुन लाग्यो, यो चाहिँ हुन लाग्यो।
अब
अब यसलाई टिपेर अनि यो पाकेकै टिप्ने हो कि टिपेर राखेर पकाउने हो?
टिपेर राखेर पकाउने हो। र कुनै कुनै चाहिँ आफै नै अटोमेटिकली बोटमै पाक्ने हुन्छ।
यो सबै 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 त्यस्तै हो नि, पाकेको हुन्छ तर त्यसलाई चाहिँ टिपेर राख्ने
अनि र पाक्ने बेलामा यसले के हुन्छ भने सेन्ट पनि दिइराखेको हुन्छ कि हर बासन।
हो।
अब जब छिप्नेपछि बासन पनि दिइराखेको हुन्छ यसले।
हो। मैले अब हामी अलैँचीतिर जाउँ, अलैँची खेतीतिर उहाँलाई हामी उ गर्दै खोर्सानी, अकबारे खोर्सानी, अकबारे एकदम राम्रो हो, राम्रो पिरो, राम्रो, सबैभन्दा राम्रो खोर्सानी नै यही हो नि त होइन?
यो खोर्सानी छ, यो खोर्सानी हो, यो अकबारे खोर्सानी भन्छ होइन। यो हाम्रो लोकल खोर्सानी, यो अकबारे, यो डल्लो डल्लो हुन्छ होइन।
राम्रो खोर्सानी हो यो, राम्रो खोर्सानी हो। हेरौँ यहाँ भिजिट गराउँदै ल्याऊ है खोर्सानी, अकबारे खोर्सानी हेर्नुहोस्। यहाँनिर चाहिँ अब माथि किवि, तल खोर्सानी, हेर्नुहोस् एउटै बारीमा एउटै गरामा माथि किवि छ।
मुनि मिश्रित मिश्रित
अब यो खोर्सानीलाई त टनेलभित्र पनि रोपिन्छ, यसलाई छारी लगाउनुपर्छ, शीतले मर्ने हुन्छ, असिनाले लाने हुन्छ र छारी लगाउँछन् खोर्सानीलाई। तर यसकै छारी भइदियो नि त, यसलाई यसकै छारी भयो।
यसो झारी भयो
अब यहाँ किवि फल्यो, यहाँ खोर्सानी पनि फल्छ, राम्रै फल्छ नि यहाँ खोर्सानी।
यहाँ हुन्छ फल्छ।
खोर्सानी राम्रै फल्छ, माथि छारी भएपछि त्यसै राम्रो फलिहाल्यो नि, त्यसै राम्रो फल्यो। यहाँ खोर्सानी पनि रहेछ। यो यसैचोटि लगाउनु भएको खोर्सानी, कुनै त फुल पनि फुल्न थालेको छ खोर्सानीको पनि।
यसो
यहाँ पनि राम्रो देखिँदो रहेछ है घाममा परेर टक्क। ए जुत्ता जुत्ता एउटा बोटमा 80 केजीसम्म फल्छ भनेपछि हामी चाहिँ अहिले किवि हेरिसकेर अलैँची हेर्न जाँदैछौँ। अलैँची कसरी फलेको छ होइन, किवीको बारेमा तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। यो चाहिँ फलेको किवी देखायौँ, यो बिरुवा कस्तो हुन्छ, कसरी रोपिन्छ त्यो पनि देखाउँछौँ। अहिले नफलेको बिरुवाहरू देखाउँछौँ। हामी अलैँची बारीतिर छिर्दैछौँ, यहाँबाट छिर्ने हो।
कभर गर्छ होला है।
भित्रै उहीँ गएर त्यो ओ कुथा हो। यहाँनिर अलिक फलेको छ।
ल अहिले हामी अलैँची बारीमा अलिकति हामी चाहिँ फरक छ है। यो कृषकहरूलाई स्टुडियोमा, टेलिभिजन स्टुडियोमा, रेडियो स्टुडियोमा बोलाएर अन्तर्वार्ता लिनुभन्दा नि हामी चाहिँ यसरी जङ्गल जङ्गल कुदी कुदी कहाँ कहाँ के के फलेको छ, कसरी फलेको छ भनेर यो त एउटा त देख्न लायकको कुरा पनि हो। हेर्नु अब यो अलैँची हो, यो
अलैँची हो सर, यो पोहोरको बिरुवा हो यो।
बोटै बनाउनु भएको यसलाई काटेर फाल्ने हो त।
छैन सर, अब काटेर फाल्ने हो, यो टिप्ने, यो फाल्ने।
ए यो अलैँची यस्तो हुन्छ, अलैँचीको चाहिँ थुङ्गा थुङ्गा हुन्छ, यसलाई टिपिन्छ अनि यसलाई चाहिँ छोडाएर पकाएर बेचिन्छ। यसचोटि चाहिँ अलिकति भाउ घटेको छ, नभए पहिले त 1 लाखभन्दा माथि थियो एक मनको 40 केजीको होइन, अहिले भाउ अलिक घटेको छ र पनि अलैँची चाहिँ राम्रै छ।
हजुर
यो त अब टिप्ने बेला पनि हुन।
त्यो बेला यो कार्तिकतिर सर।
अलैँची चाहिँ कति रोपनीमा छ तपाईँको
अलैँची मेरो
फर्मको?
फार्ममा यहाँ तलतिर पर्छ अलिक बढी होइन, आउनुहुन्छ।
ए अझ अरू धोनी सापर
अब यहाँ चाहिँ 15 रोपनी छ यहाँ।
15 रोपनीमा अलैँची एक वर्षमा कति मन चाहिँ अलैँची उत्पादन गर्नुहुन्छ?
अहिले यो रोग आएको हुनाले सर, रोग आएले घटेछ र यस्तोले मैले 7, 8, 9 रोपनी मात्रै, के अरे 9 मन मात्रै,
ए अँ रोग अहिले त निकै घटेको मन। यसचोटि गत साल चाहिँ कति भयो तपाईँको?
त्यो गसाल चाहिँ 9 मन।
9 मन। यसचोटि कति जति हुन्छ होला? पोहोर कतिको फलाएको थियो, अहिले कतिको घटेको छ?
अहिले पोहोरको भन्दा अहिले अलिकति बढ्ने सम्भावना छ।
सम्भावना छ भने चाहिँ 10 मन जति हुन्छ यसरी।
हजुर,
भाउ अलिकति कम छ, पहिले त 1 लाखभन्दा माथि थियो, अहिले त 25, 22, 25, 30सम्म होला पछि।
अहिले त 22,000 भन्नु सर। आजको बजारमा चाहिँ 22,000 भन्नु।
मैले तपाईँलाई एउटा कुरो यहाँनिर ठ्याक्क गरी पनि हालेँ। अब अलैँची वर्षमा किवि 3-4 लाखको, अलैँची 2-3 लाखको कतिको हुन्छ होइन। यो यसरी यो कृषि क्षेत्रमा काम गरेर, यो कृषि क्षेत्रमा जीवन बिताएर यसमा जीवन बिताउन सकिन्छ, यसैमा यही पेसालाई चाहिँ मुख्य पेसा मानेर जीविकोपार्जन गर्न कतिको सकिन्छ होला?
हजुर
तपाईँ त अगाडि नैदेखि निकै वर्ष अगाडिदेखि 9 वर्ष भयो फर्मै सञ्चालन गरेर कृषि फर्म सञ्चालन गरेर आउनुभएको, यही पेसालाई मुख्य पेसा मानेर जीविकोपार्जन गर्न कतिको सहज हुन्छ, कतिको सकिन्छ होला?
सक्नु
यति बेला त धेरै युवाहरू वैदेशिक रोजगारमा विदेश जान्छन्, तपाईँ विदेश नगएर यो पेसा छान्नुको उद्देश्य के हो बताइदिनुहोस् न।
होइन, म 2010मा म कतार गएको थिएँ होइन, र 2012मा म घर फर्केँ।
हजुर, 2010मा।
बाँकी त मलाई के छ भने यहाँको भन्दा उहाँ कम भएको हुनाले आम्दानी यसैलाई पहिले प्राथमिकता दिएँ।
हजुर, ए अँ
त्यसपछि फेरि मैले एउटा बसेँ होइन।
2 वर्ष चाहिँ विदेश बस्नुभयो, कतार बस्नुभयो तपाईँ? ए हजुर
त्यसपछि फेरि मैले मेडपा मोडल, मेडपा भन्ने उसमा आइएनजिओमा को कार्यक्रम सञ्चालन गरेँ होइन।
हजुर हजुर हजुर।
त्यसमा पनि मलाई आइएनजिओबाट अलिकति मलाई सही नभएको हुनाले पनि
ए आइएनजिओमा काम गर्नुभयो त के कुन सम्बन्धी थियो त्यो आइएनजिओ?
त्यो यो गरिब निवारण भन्ने कार्यक्रम थियो, गरिब निवारण भन्ने कार्यक्रम थियो होइन।
ए हजुर हजुर, हजुर हजुर,
त्यसमा चाहिँ सञ्चालन होइन काम गरेँ। त्यसपछि चाहिँ मलाई अलिकति सन्तुष्ट भएन।
भएन।
र त्योभन्दा पनि जागिरभन्दा पनि के रहेछ भने स्वरोजगार हौँ आफै नै र अरूलाई स्वरोजगार दिउँ भन्ने उद्देश्यले चाहिँ लागेको छ होइन।
हजुर हजुर हजुर,
र वास्तवमा जो कृषकहरू हुन्छ जति हुनुहुन्छ होइन, कृषिले सबैको बचाउँ र बाँचौँ भन्ने खालको चाहिँ नारा बोकेको हुन्छ सबैले।
हो। हाम्रो कृषि प्रधान देश पनि भएकाले कृषिका कुराहरू कागजमा मात्रै सीमित पनि भए, सबै विदेश जाने, कृषि गर्नुपर्छ चाहिँ भन्ने तर नगर्ने, विदेश कार्यान्वयन नहुने।
हो त नि, तर कार्यान्वयन चाहिँ नहुने त्यस्ता कुरा नि
नेपाल सरकारले पनि हरेक वर्ष कृषिलाई चाहिँ प्रमुख मानेर बजेट विनियोजन गर्छ। त्यो बजेटका कुरा कतिपय बजेटहरू चाहिँ कृषककै हातमा नआइपुगेका अवस्था पनि छन्।
नआइपुगेको पनि।
यो तपाईँले फर्म सुरु गरिरहँदाखेरि सुरु गरेदेखि अहिलेसम्म कुनै स्थानीय सरकार होइन, कृषि ज्ञान केन्द्रहरू भए, विभिन्न कृषिसँग सम्बन्धित सङ्घ संस्थाहरूले केही राहत, केही अनुदान दिएको छ
अहिले चाहिँ मैले यो किवि नयाँ प्याकेट क्षेत्र भनेर चाहिँ अहिले अनुदान दिइसकेको छु।
अहिले पछिल्लो समयमा?
पछिल्लो समयमा चाहिँ गर्दाखेरि भर्खर मात्रै
पहिलेदेखि 9 वर्ष गर्दाखेरि भर्खर मात्रै कति सहयोग पाउनु भएको छ तपाईँले?
मैले 8 लाख
8 लाख रुपियाँ पाउनुभयो र त्यसमा आफ्नो 50% फेरि थपेर गर्नुपर्ने, त्यसमा चाहिँ बिरुवा लगाउनु पर्ने हो।
पछि आफ्नो गरेको छु। यस्तो छ त अब 50% लगाइयो होइन।
हजुर
अब मेरै मात्रै जग्गाले यसको चाहिँ अब नपुगेको हुनाले हाम्रा त्यो मासतिर हाम्रा काकाहरूलाई होइन पनि समावेश गरेको छु मेरो फर्मबाट।
हजुर।
उहाँहरूलाई मैले भाडामा लिएर मैले उहाँ भाडामा लिएर
ए उहाँहरूलाई पनि उ गरेर चाहिँ ए लिजमा लिएर उहाँहरूलाई तपाईँको फर्मले चाहिँ उहाँहरूको जग्गा भाडामा लिएर ले बापत फर्म चार्ज तिरेर सञ्चालन गर्नुभएको छ।
होइन साथीहरू म सञ्चालन गरेको छु मैले
त्यो पनि हेर्छौँ अहिले हामी। त्यो भर्खरै रोप्नु भएको बिरुवाहरू छ त्यहाँनिर चाहिँ। अघि हामीले चाहिँ फलेको किवीमा चाहिँ बाँसका थाङ्ग्रो लगाएको देख्यो, त्यहाँ चाहिँ सुरुमै सिमेन्टीको उगाडेर पनि लगाउनु भएको छ।
त्यहाँनिर चाहिँ त्यो फेरि ल्याउनेवाला छ।
त्यो पनि लाउनै छ,
त्यहाँ चाहिँ हाम्रो स्टोक राखेको छ।
अझै बनाउन बाँकी छ।
त्यो चाहिँ किन राखेको भने हामीले त्यो अलि लाउन नसक्ने हुनाले, फल झर्ने भएको हुनाले अब हिउँदो जब कटिङ गरिन्छ त्यसपछि ठ्याक्कै त्यसलाई माछ दर्शन गर्नुपर्ने छ।
हजुर हजुर। ल अब त्यो हामी त्यो बिरुवाहरू हेर्छौँ हामी।
हेर्न जान्छौँ है त।
सञ्चारकर्मी भाइहरू यताउता भन्नु भइगयो त। अलि आस लाग्दा मान्छेहरूको यहाँ हुँदैन। यो दर्शक महानुभावहरू, हामी चाहिँ अहिले यो बिरुवा फलेको झुत्तो झुत्तो किवि त देखाइयो। बिरुवा कस्तो हुन्छ, कसरी रोपिन्छ, कति खाल्डो खन्नुपर्छ, यो यही हो नि त थाङ्ग्रा माछ।
त्यो चाहिँ माछ।
पछि यहाँ कसरी बनाउनु अब त्यो तलको जस्तो अघि हामीले
अब यहाँ बाँस के छ भने घरपात,
यहाँ यसलाई उ गरेर
त्यसपछि यता घर लगाएपछि माछ प्यासन भयो, फल्छ।
अनि त्यो माछमा फल्छ।
त्यसो
यो यही हो नि त।
यो अहिले पुसमा रोपेको, पुसमा
यो कहिले रोप्नु भएको यो? पुसमा भने चाहिँ अब आउँदो पुसमा एक वर्ष हुन्छ यो।
माघमा रोपेको यो। एक वर्ष हुन्छ।
यो चाहिँ कुन जातको रोप्नुभयो?
त्यो हेवाड जुन अस्ति त्यो चाडा थियो नि, ठुल्ठुलो होइन, ठुल्ठुलो चाडा थियो नि, हो अमै बारेमा हो त्यो जातको।
हेवार। चिल्लो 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 ए भालेमा मिसिएको चाड यो
यो एक वर्ष लगभग 9 मिटरभन्दा बढी लामो हुन्छ।
एक वर्षमा यो भयो त 9 मिटर भएको छैन नि त्यो त।
होइन भएको भयो, तर यसलाई मैले के गर्छ भने यसको मुन्टो चाहिँ यसो यहाँ किटिदिएको के,
यसलाई मुन्टो उ गर्नुको कारण
कहाँ चाहिँ यसको यो ब्यारल बढो नि, यसको ब्यारल बढो, यो बढो।
यो बडो
जस्तै यो लामो छोडिदिनु भने यस्तै ट्यान्द्रो भएर जान्थ्यो।
ए त्यान्द्रो भएर सरर जान्छ। अब त्यहाँ किटिदिएपछि यता मोटाइ बढ्छ अनि यहाँबाट हाँगा हाल्छ पछि, अनि ठुलो झ्याङ्गाउने भयो।
यसको यो ब्यारल, यसको ब्यारल बढ्ने थिएन पछि।
तपाईँले यो जुन के कृषि ज्ञान केन्द्र प्रदेश सरकार मार्फत कृषि ज्ञान केन्द्रबाट चाहिँ जिल्ला कृषि ज्ञान संखुवासभा कृषि ज्ञान केन्द्रबाट पाएको अनुदानबाट चाहिँ यो रोप्नुभयो, यो बिरुवाहरू ल्याउनु भयो।
जिल्ला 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 यो बिरुवा मैले 12,500 बिरुवा छन् यहाँ होइन, 12,500 बिरुवा छन् यहाँ।
ए 12,500। हजुर 12,500 बिरुवा नयाँ लगाउनु भयो। यो चाहिँ
अनि त्यही त्यस पछाडि त्यहीमा यो फेरि फाल्छु होइन सर, यो दमकबाट बनाएर ल्याएको मैले।
त्यही मार्फत यिनीहरू सिमेन्टीको बनाएर यो आफै बनाउनु भयो कि बनिएकै ल्याउनु भयो? उहीँ दमकबाटै, दमकदेखि नै त खर्चिलो पनि भयो नि त टाढाबाट ल्याउँदा।
दमकबाट ल्याएको छैन सर, यस्तो अब हुन्छ, तर यो राम्रो क्वालिटीको छ नि त।
यतै बनाउँदा राम्रो हुन्छ नि त, यता बनाउन सक्ने यो अलि राम्रो छ है।
यसमा गिटी सानो खालको छ, सानो साइजको होइन।
ए हजुर,
यसमा सबै इन्जिनियरको प्रविधि अनुसारै गरेको यो।
यो चाहिँ के बिरुवा, स्याउ हो कि क्या हो?
यो हो
तर यो फल्दैन।
यो फल्छ, पहिले फल्छ होइन, फलियो हिजो अस्ति नाले कुदो
कति समय भयो, निकै समय भएछ क्या र? ए फलेको थियो यो सानो बोटमा पनि।
फल्छ कुदो।
ए स्याउहरू यो सबै स्याउहरूको बोट पनि रहेछ।
क्या होइन तपाईँलाई मैले अघि
ए अब यो यसरी लामो भएर गयो।
लामो भन्छ नि मैले।
ए अब यसरी त्यान्द्रो भएर गयो क्या।
हो, यसलाई चाहिँ जस्तै यो यहाँ यसको मुन्टो छ नि, मुन्टो
अँ मुन्टो ए बढ्दै जाने त्यही हो।
यसलाई यसरी किचेपछि यसरी चेप्टो भयो नि यसरी।
हजुर अँ
त्यो चेप्टो भएपछि के हुन्छ भने अब यो बढ्न पाउँदैन सर, बढ्दैन।
अब बढ्दैन यो।
नबढेपछि के हुन्छ, यसको यो ब्यारल चाहिँ यस्तो अथवा डाँक्ला यो यस्तै बढ्ने काम गर्छ, यो मोटाइ बढ्छ।
प्राविधिक कुराहरू पनि कतिपय यो बढ्छ, यो मोटाइ बढ्छ, यहीँबाट हाँगा हाल्छ हुँदैन।
यो उँभो लम्बाइ चाहिँ हुँदैन, यसको ब्यारल बढ्दैन।
अब बढ्दैन त्यो यो स्याउ फलेको थियो यसरी।
स्तर फल्छ अस्ति बिगाएर
पुस गर्दै चलाउँदै गरिन्छ होइन। यहाँनिर कतिपय खानाहरू लगाउने पनि। ए यो त आम्मामा। ए अनि कतिजनाले ल्याउनु भयो यहाँ?
यो 50 केजी छ
यो त गरौँ पो रहेछ त।
एकजनाले, यो 50 किलो 50-45 किलो केजी छ।
ए निकै गरौँ रहेछ यो, उचाल्नै नसक्ने पार लाग्दैन यो, निकै गरौँ रहेछ। उहाँ मिल्छ भने उहाँ देखाउँ जुम गरेर। त्यो किवीको माथाडी चाहिँ कस्तो देखिन्छ, मुनि त अघि हामीले छिर्यौँ, माथाडी त पुरै पातहरू मात्रै देखिन्छ। हामीले यो अब यो कति समयमा हुन्छ यो अब यो त रोप्नु भयो नि त, अब यो कति वर्षमा यो फल्न थाल्छ?
के छ फल? ए अब यो साल फल्छ सर।
तलको जस्तै फल्न कति समय? यही साल?
अब यो यहाँ कटिङ गरिन्छ माझमा होइन, लाएर लगाएपछि यसले यहाँबाट फेरि हाँगा फिजाउँछ, फिजाएपछि यहाँबाट फेरि अलि धेरै होइन, दुई तिनवटा दाना चाहिँ उत्पादन दिन थाल्छ।
ए हजुर फिजाउँछ, फल्न उत्पादन सुरु हुन्छ। यो अब यो एउटै बोटले अब लगायौँ, यो एउटै बोटले निरन्तर कति वर्षसम्म आम्दानी दिन्छ?
यसको यति वर्ष भन्ने हुँदैन सर, छैन, यति वर्ष भन्ने
किवीको छैन, यसको यति वर्ष भनेर छैन यो।
छैन सर,
अब यसले कति वर्षसम्म निरन्तर आम्दानी दिन्छ भन्ने अहिलेसम्म छैन।
छैन,
अहिले पहिले लगाएका बिरुवाहरू मरेका छैन, मरेका छन्।
मरेका छैन
अब मरेपछि चाहिँ यति वर्ष रहेछ भन्ने पनि थाहा हुन्छ। अब हामीले सबै हेरिसक्यौँ, अलैँची पनि हेऱ्यौँ, किवि पनि हेऱ्यौँ।
सर। यो गरियो नि मन्ची, यसले यसको धेरै काम छ सर।
ए हजुर,
एक यसले मलको काम गरो, अर्को यसले जुन झार अम्रिने काम दिएन, मल खाने काम गरेन, अब झार आउन दिँदैन होइन।
ए हो, ए यसले झार पनि अम्रिनको झार आउँदैन। ए हजुर
यसले अब एक उयो यी मल पनि भयो।
हजुर,
अब सुक्खा टाइममा यसलाई चाहिँ ओसिलो पनि बनायो, सुक्खा ओसिलो भयो होइन
बनाउँछ यसले। सुक्खा टाइममा पनि यसको फेत्ता ओसिलो भयो नि त यसले छोपिएपछि। हो, धेरै कुराहरू छ। अब हामी अन्तिमतिर आयौँ। अब मैले तपाईँलाई
सर। यता पनि छ नि सर,
यो एरिया सबै हो, ए यहाँबाट उँधो पनि देखाउँ।
त्यो यहाँ अब छैन,
हामीले निकै हेरिसक्यौँ यो तलसम्म, तलदेखि हामी हेर्दै हेर्दै आएको, तल फलेदेखि तल। अब यो सबै एरियामा फल्दा त निकै पो हुने रहेछ त।
लगभग एक ट्रक हुनुपर्ने।
यो सबै फल्दा चाहिँ हुने रहेछ। अब एउटै बोटमा 80 केजीभन्दा माथि फलिसके पछाडि त यो त हामीले त धेरै बोटहरू, यो बोटहरू त यो बोटमा फल्न थालिसके पछाडि त यसलाई सिँचाइ गर्नुपर्छ कि पर्दैन? यसलाई पानी लगाउनुपर्छ कि पर्दैन?
यो पहिलो वर्ष त
ए सुरुमा बिरुवालाई बिरुवा नसरुन्जेल चाहिँ।
जस्तै अस्ति त्यो वैशाख चैतमा अलिअलि पऱ्यो, यो नयाँ सानो थियो होइन, अब चाहिँ पर्दैन यसलाई,
ए हजुर, यसलाई सुरुमा चाहिँ पानी लगाउनु पर्यो, सरिसकेपछि हुर्किसकेपछि यसलाई पर्दैन,
अब चाहिँ पर्दैन। जब यसले तलको चाहिँ चिसोपन तान्छ नि जराले, त्यस पछाडि पानी पर्दैन।
पानी लगाउनु पर्दैन यसलाई।
हजुर है।
निकै मौसम पनि यहाँ आफै। ए यहाँ पनि रहेछ, यहाँ त पानी ए यहीँ उ रहेछ, यहीँ ट्याङ्की रहेछ।
यो अब कति सबै यो ट्याङ्की छ
यहाँ त कान्छी साग पनि पो।
सर, उता नि छ सर, उपारेपट्टि हो।
ए पारिपट्टि पनि तपाईँकै हो, त्यहाँ पनि रोप्नु भएको छ नि, देखिरहेको छ सबै।
मेरै छ यहीँ त्यहाँ बिउ
अब हामी अन्तिमतिर आयौँ। यो वैदेशिक रोजगारीमा पछिल्लो समयमा नेपालमा त केही हुँदैन, के छ र नेपालमा बस्नु भन्ने मान्छेहरू धेरै छन्, न जागिर पनि पाइन्छ भने जस्तो। यो विदेशतिर जाने युवाहरूलाई के भन्नुहुन्छ तपाईँ, के सल्लाह दिनुहुन्छ, के सुझाव दिनुहुन्छ तपाईँ आफ्नै ठाउँमा?
म चाहिँ आफ्नै गाउँमा आफ्नै होइन ठाउँमा चाहिँ होइन यस्तै फलफुल जडीबुटी होइन लाउनुपर्छ र स्वच्छ बनाऊ, अरूलाई पनि बनाऊ, सिकौँ होइन, कृषिलाई आदिनौ।
कृषिमै आत्मनिर्भर बनाऊ
थोरै भए पनि चोखो आम्दानी चाहिँ यो कृषिबाटै हुन्छ
हुन्छ हो, किनभने यो हाम्रो कृषि प्रधान देश पनि हो।
देश भएको कारणले त्यस्तो बढी आम्दानी हुन नसकेला होइन।
यो पछिल्लो समयमा धेरै युवाहरू यो कृषिमा आकर्षित भएको अवस्था नै छैन। कोही जागिर के जागिर गर्ने होइन, नेपालमा जागिर नभेटे कतार, दुबई, मलेसिया, साउदी जाने अवस्था पनि छ। यो नेपालमा भन्दा बाहिरको पैसा ल्याउन सजिलो हो कि तपाईँ त विदेश पनि गएर आउनुभएको हो। यहाँ र उहाँ नेपालमा र विदेशमा दुःखको हिसाबले यहाँ धेर गर्नुपर्छ कि उहाँ धेर गर्नुपर्छ?
उहाँ अलिक बढी गर्नुपर्छ यहाँभन्दा।
उहाँ अर्काको पनि हो, यहाँ गरेर त आफूलाई नै हो नि त।
उहाँ अर्काको अन्डरमा चल्नुपर्छ, यहाँ आफै स्वरोजगारी भएपछि आफै मालिक, आफै कामदार, आफै मालिक।
आफै मालिक, आफै कामदार, आफै मालिक हो। यहीँ पनि सम्भावनाहरू छन्
र यहाँ चाहिँ अब मन लागे आज गर्ने, नलागे भोलि गर्ने, उहाँ त्यस्तो हुँदैन।
हो,
उहाँ चाहिँ टाइमदेखि टाइम छोड्नु भयो, छोड्नु भएन, भयो भने आफ्नो भएको सेलेरी काटिन्छ होइन।
छोड्नु भएन। हजुर, काटिन्छ हो,
त्यसै कारणले थोरै आम्दानी भए पनि यहाँ चोखो बच्छ।
चोखो बच्छ। त्यस आफ्नै ठाउँमा पनि केही गर्न सकियो होइन।
सकिन्छ।
भोलिका दिनमा आफूले गरियो भने अरूलाई पनि केही राहत हुन्छ, अरूले पनि सिक्छन्, अरूले पनि जान्दछन्। यहीँ नेपालमै पनि प्रचुर सम्भावना छ। यहाँ पनि अब विभिन्न किसिमका खेतीहरू गर्न सकियो, बाख्रा पालन होइन, विभिन्न पालन गर्न सकियो, कुखुरा पालन गर्न सकियो।
बाख्रा पालन, कुखुरा पालन
सम्भावनै छ नि, सम्भावनै सम्भावना छ नि, गर्दाखेरि हुन्छ भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण पनि हो। यो चाहिँ हामीले तपाईँहरूलाई देखायौँ। र यसको बारेमा यो खेती, यो बिरुवा चाहिँ कुन समयमा अब कोही लगाउने, यो भिडियो हेरेर कसैलाई चाहिँ किवि खेती गर्न मन लाग्यो भने तपाईँले हाइटको बारेमा त अघि जानकारी गराइसक्नुभयो होइन। 1200देखि कति भन्नुभयो? ए
900 1200देखि 2500सम्म चाहिँ हुन्छ।
900देखि 2500सम्ममा किवि हुन्छ। तपाईँको ठाउँमा कति हाइट छ र यो रोप्ने समय, यो बिरुवा लगाउने समय कतिखेर हो, कुन महिनामा हो?
जस्तै पुसदेखि माघ भित्रमा त्यो चाहिँ त्यतिखेर जब रोपिन्छ, रोपेपछि त्यसले जब मुना जस्तै उसको बड्स भन्छ होइन, पात फाल्ने बेला चैत वैशाख हो।
पुसदेखि माघ, पुस माघमा बिरुवा लगाइन्छ। हजुर हजुर हो,
जब ताकि त त्यसले पुस र माघमा जरा हालिसकेको हुन्छ।
माघ हालिसकेको हुन्छ,
त्यस पछाडि ठ्याक्कै चैत वैशाखमा त्यसले मुना फाल्छ क्या।
मुना फाल्छ। ए त्यति बेला चाहिँ रोप्ने। यो अब यसको बिरुवाको लागि कसैले रोप्नु पर्यो, खेती गर्नु पर्यो, यसको बिरुवाको लागि कहाँ सम्पर्क गर्ने?
ठिकै छ होइन? पहिले हामीले त इलामबाट ल्यायौँ सुरुमा होइन, त्यसपछि हामीले त मकवानपुर ल्यायौँ।
हजुर। हजुर, मकवानपुर। हजुर,
त्यसपछि होइन, त्यसो कुनै चाहना होइन, इच्छा हुनुहुन्छ भने हामीले उहाँहरूलाई सम्पर्क गरेर एउटा सञ्जाल बनाएर सकिन्छ।
सम्पर्क तपाईँले आफ्नो सम्पर्क केही बुझ्न, थप जानकारी लिन, किवीको बारेमा अन्य जानकारी, कस्तो ठाउँमा फल्छ किवि, के रहेछ भनेर केही बुझ्न चाहनुहुन्छ भने तपाईँले आफ्नो सम्पर्क नम्बर पनि दिनु न।
मेरो मोबाइल नम्बर हो एकीकृत अलैँची तथा किवि फर्म, धर्मदेवी नगरपालिका 2 लङ्खुमलाङ, सम्पर्क नम्बर 9842193826,
9842193826 मा तपाईँले चाहिँ सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ।
3826।
र दर्शक महानुभावहरू, तपाईँले यही भिडियोको कमेन्ट गर्नु, यही भिडियोको कमेन्टमा पनि केही सल्लाह उहाँलाई दिनुपर्ने केही सल्लाह सुझाव छन्, केही थप जानकारीका कुराहरू छन् भने पनि तपाईँले यो भिडियोको कमेन्ट गर्नुहोला र त्यो कमेन्ट चाहिँ हामी उहाँलाई सुनाएर उहाँबाट थप अन्य कुराहरूको जवाफ हामी फेरि त्यही कमेन्ट मार्फत तपाईँलाई उपलब्ध गराउनेछौँ। भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद र क्यामेरामा साथ दिने सरोज कटुवाललाई पनि धेरै धेरै धन्यवाद, प्रदीप कटुवाललाई पनि धन्यवाद भन्दै म दुर्गेश पौडेल पनि बिदा हुन्छु। नमस्कार।